साथीहरू यहाँ अब के होला त साथीहरू, यहाँ के हुन सक्ला साथीहरू? ल है त, ल यहाँ के भइरहेछ, बिस्तारै बिस्तारै पछाडि त्यहाँ धोकिदिने क्रियाकलाप चलिरहेको छ। मगर संस्कारमा आधारित रहेर केही न केही हुनेवाला छ है साथीहरू। अब गाउन सुरु गर्नु भएको छ।
र सम्पूर्ण दर्शक महानुभाव, हाम्रो यो प्राङ्गणमा देखिरहनु भएको छ महिला दिदीबहिनीहरूले देउमामै नाच नाचिरहनु भएको छ। कृपया तपाईँहरूलाई लाग्न सक्छ के गर्नु भएको छ, के गर्नु भएको छ भनेर त्यस्तो लाग्न सक्छ, त्यो स्वाभाविक हो। र यहाँ हामी उहाँहरूलाई माइक्रोफोन दिने तयारी गरेका थियौँ, तर माइक्रोफोन सियारिसक्नु भयो अरे र ठिकै छ। जे जस्तो भए पनि उहाँहरू यो म तपाईँहरूलाई छोटकरीमा उहाँहरूको यो नाच सम्बन्धी केही जानकारी दिन गइरहेको छु। र तसर्थ उहाँहरू अहिले देउमामै नाच नाचिरहनु भएको छ र यसको मुख्य भनिरहन्छौँ, किनकि हिजोका दिनहरूमा यो सामाजिक सञ्जालको सुविधा नहुँदा हाम्रो यो एउटा भेट हुने चौपारीको रूपमा अनि दुःख सुख साट्ने एउटा चौपारीको रूपमा अनि विवाह बन्धनमा बाँधिने एउटा दिनको रूपमा मान्ने गरिन्थ्यो। प्रत्येक वर्ष एक दुईजनाको बिहा हुने गर्ने गर्थ्यो र पछिल्ला दिनहरूमा यो सामाजिक सञ्जालबाट विभिन्न मोबाइलहरू, विभिन्न एप्सहरूको प्रयोग हुन लागेपछि अहिले त्यो चलन हराएको छ र त्यसलाई जीवित राख्नको लागि, पुस्ता हस्तान्तरण गर्नको लागि आज जुन महिला दिदीबहिनीहरूले त हाम्रो यो नाच देउमामै नाच नाचिरहनु भएको छ र त्यसको मुख्य आशय त्यही मात्रै थियो। र अन्यथा तपाईँहरूलाई केही कुरा सुन्न मन लाग्यो भने पनि यो झुमारानी युट्युब, सुदीप सिंहजालीको युट्युब च्यानलमा झुमारानी भन्ने एउटा झुमारानी यस्तै गर्ने क्रममा बाजा गाजा सहित रमाइलो गर्ने कार्यक्रमहरू पनि रहेको छ। त्यसैले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कहीँ कतै नगएर यही प्राङ्गणको नजिकै आएर बसिदिनु होला। र म खेलाडी साथीहरूलाई पनि उद्घोष गरिराखेको छु, कृपया खेलाडी साथीहरू छिटोभन्दा छिटो यस खेल मैदानमा प्रवेश गरिदिनु होला। प्रथम हुने टिम कालीगण्डकी लसका बेसी स्याङ्जाका खेलाडी साथीहरू, द्वितीय स्थान हासिल गर्ने लिजु लुम्दी पिपलडाँडाका खेलाडी साथीहरू, तृतीय।
जैसीमा जैसीमा हाम्रो पाता हेरिदेऊ दिन फागुन जाँदा भल्लै।
छ। त्यही बेलामा ठ्याक्कै सोमबार पनि परेछ। झ्याक्की झ्याक बिहा गराइदिनु।
फाइनल्ली अब यो मगर संस्कारमा संस्कृति संस्कारमा आधारित जिजोमै यसो के भन्नुहुन्छ यहाँ, त्यो खालको एउटा संस्कार चलिरहेको छ यहाँनिर। सो एकदम रमाइलो हुनेवाला छ। के खासै धेरै बुझेको छैनौँ, तर यो एउटा कन्टेन्ट छ यहाँनिर, एकदम बवाल बवाल छ है।
धन्यवाद छ सम्पूर्ण महिला दिदीबहिनीहरूको लागि। र यो जो मामै नाच सम्पन्न भइसकेको छ र अब झुमारानी नाच प्रस्तुत हुने
फाइनल्ली सकिसकेको छ है साथीहरू, जिजोमामै नाच सकिसकेको छ। फाइनल्ली सबै रमाइलो भइरहेको छ साथीहरू है।
र सम्पूर्ण खेलाडी साथीहरू त्योभन्दा अगाडि
पञ्चे बाजा पनि सुरु भइसकेको छ है, एकदम बबाल पञ्चे बाजा यो महिलाहरूले झ्याम्म झ्याम्म बजाइरहनु भएको छ है। बाबा बाबा बाबा,
आयोजक टिमका खेलाडी साथीहरू लाइनबद्ध भएर बसिदिनु होला।
रमाइलो भइरहेको छ है साथीहरू, यतिखेर बवाल रमाइलो भइरहेको छ है।
कदरपत्र सम्मान गर्न गइरहेका छौँ। गङ्गावती केसीज्यूलाई पनि यस मञ्चमा आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध थियो। उहाँले पनि रु 5000 रुपियाँ सहयोग गर्नुभएको थियो र सोही सहयोग सम्मान स्वरूप उहाँलाई पनि एउटा कदरपत्र सम्मान गर्न गइरहेका छौँ। र गङ्गावती सुनकालीज्यूलाई यस मञ्चमा आफ्नो कदरपत्र सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई सहयोग गर्ने सहयोगी दातामा हुनुहुन्थ्यो सत्यवती गाउँपालिका वार्ड नम्बर 4
ओहो ल है केटाहरू, हाम्रो ह्यान्डसम केटाहरू, बा बा
र सम्मान गर्ने सत्यवती गाउँपालिका वार्ड नम्बर